एकछिन सुन्नुहोस् न। त्यसपछि हामीले समितिमा यो कुरा उठायौँ, यो किन रिपोर्टमा ल्याउनु भएन? ल ठिकै छ नि त, अहिले यसै समितिमा छलफल गरिहालौँ न त्यो कुरा पनि भनेर भनिएको अवस्था थियो। अहिले फेरि रिपोर्ट तपाईँ त्यही पुरानो सुनाइरहनु भएको छ।
उहाँले बोल्नुहुन्छ नि यो बारेमा।
यो कुलिङ पिरियड क्लियर भइसकेपछि यसमा छलफल दोबारा गर्न कसले भन्यो र कसलाई फाइनल गर्नु हो त? त्यसो भए कहाँ गर्नु भएन?
यहाँबाट कसले म्यानिपुलेट गर्यो र तपाईँले राख्न खोज्दा कसले तानेर निकाल्यो त्यो कुरा भनिदिनु पर्यो भन्ने कुरा।
तपाईले यति कुरा तपाईले बुझ्नुभयो। म भन्दैछु त तपाईले यति कुरा मैले यति भनिसकेपछि तपाईले अब होइन बुझ पचाउने काम नगर्नु होला। गल्ती भयो भने रामहरी खतिवडा जस्तो सुकै सजाय मेरो गल्ती देखियो भने सजायको भागी बन्न तयार छ। मान्य सदस्यहरू मार्ग प्रशस्त गर्नुहोस् भन्नुभयो।
कुलिङ पिरियडका बारे यहाँ तपाईँले जतिसुकै भने पनि यो मैले थाहा पाएको थिइनँ, मलाई चाहिँ मैले हेर्न पाएन भन्ने कुरा यो ढाँट कुरा नेपाली जनतालाई चाहिँ नगरौँ।
नमस्कार दर्शकबिन, कुलिङ पिरियडको विषयले यतिखेर पुरै देशै तरङ्गित भएको छ। राजनीतिदेखि कर्मचारी वृत्तसम्ममा ठुलै खैला बैला मच्चिएको छ। सांसदहरूले एक खालको सहमति गर्ने, कानुन भन्दा अर्को खालको बन्ने, यो खालको परिस्थिति कसरी बन्यो? कसको इसारामा निजामती सेवा विधेयकमा छेडखानी भयो? को पस्यो बीचमा? यो खालका अनेकन टीका टिप्पणी भइराखेको छ। त्यति मात्र होइन, सार्वभौम संसदमाथि नै प्रहार भएको भन्दै कतिपय सांसदहरूले प्रश्न उठाइराखेका छन्। यो विषयमा गम्भीर रूपमा छानबिन हुनुपर्ने आवाज चर्किराखेको छ। सभापति जो राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरी खतिवडा हुन् र उनैलाई यो विधेयक अन्तिममा तयार गर्ने जिम्मा दिएको थियो, उनैबाट छेडखानी भएको भन्दै उनको राजीनामा समेत मागिएको छ। कतिपयले कर्मचारीलाई दोष दिइराखेका छन्। यही बीचमा आज राज्य व्यवस्था तथा सुशासन समितिको बैठक बसेको थियो र यो बैठकमा समितिका कतिपय सदस्यहरूले सभापति रामहरी खतिवडाले नै यो सबै बदमासी गरेको र विधेयकमा छेडखानी गरेको भन्दै उनको राजीनामा मागे। नैतिकताका आधारमा बस्न नमिल्ने भन्दै उनलाई आरोपित मात्र गरेनन्, तत्काल राजीनामा दिनका लागि समेत सुझाव दिए। तर अधिकांश सांसदहरूले भने यो कर्मचारीको बदमासीका कारण भएको भन्दै सचिव सुरज कुमार दुरालाई र्याखर्याख्ती मात्र पारेनन्, झन्डै पिटौँला झैँ नै गरे, हातै हालौँला झैँको परिस्थिति बनेको थियो आज राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा। र खास गरी यहाँ अर्को कुरा, सामान्य प्रशासन मन्त्रालय, कानुन मन्त्रालय र राज्य व्यवस्था तथा सुशासन समितिको सचिवालय बीच यी कर्मचारीहरू बीच नै पनि एक खालको मत देखिँदैन थियो। कसैले प्रतिवेदन दिएको, कसैले अध्ययन गर्न नपाएको, यो खालका मत भिन्नता देखिन्थ्यो। यद्यपि आज बसेको राज्य व्यवस्था तथा सुशासन समिति बैठकको अन्तिमतिर के के भयो, उच्च स्तरीय जाँचबुझ आयोग गठनको माग गरेको यो समितिको बैठकमा अन्तिमतिर के के भएको थियो हेर्नुहोस् जस्ताको तस्तै।
मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यू, मान्यज्यूहरू, श्रीमान मुख्य सचिव, सचिवहरू, कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, अब म चाहिँ अहिले यो सबै बारेमा के भयो कसो भन्ने बारेमा अहिले म पछि भन्छु, तर त्यो बैठकमा के भएको थियो भन्ने कुरा चाहिँ एकछिन म सबैलाई म सुनाइदिन्छु,
यसको बारेमा भन्नु,
होइन
यसको बारेमा भन्दैन, बैठकको बारेमा हामी छौँ नि, बैठकको बारेमा हामी छौँ।
होइन
तपाईँले यो उहाँले पाइन भन्नुभयो प्रतिवेदन, त्यो बारेमा भन्नु।
ल ठिक छ, म त्यसैमा जान्छु, नत्र म सुनाउने पक्षमा त्यति बेला के भएको थियो भन्ने कुरा मेरो भिडियो रेकर्डिङ त्यहीँ अहिले पनि सुरक्षित छ। म अब नसुनाउने भए नसुनाऊ, केही छैन, म त्यतातिर गएन। अब प्रतिवेदनमा छलफल भएको छैन भने चाहिँ 100% छलफल भएको छ होइन। लास्टकोमा उहाँले भन्नुभएको लास्टको दिनमा चाहिँ उहाँ हामीहरूको चाहिँ अन्तिम अन्तिम अवस्थामा इमेलबाट ओहोरदोहोर हुन्थ्यो कि मेरोमा अहिले पनि हाम्रो कानुन साथी सरलाई चाहिँ कानुन मेल पठाएको यसमा छ, ड्राफ्टहरू हामी उहाँलाई पठाउँथ्यौँ, उहाँले चाहिँ त्यसलाई भाषा परिमार्जन गरेर मलाई पठाउँथ्यो, या चाहिँ मेरो साथी विकासजी हुनुहुन्छ यहाँ, उहाँलाई पठाउनुहुन्थ्यो। फेरि हामी त्यसलाई फाइनल गरेर प्रिन्ट गरेर हेर्थ्यौँ। अनि यही सिलसिलामा चाहिँ पछिल्लो पटक चाहिँ हालको शिक्षा मन्त्रीज्यू के अरे नाम रघुजी पन्त र हाम्रो संयोजकजी वीरेन्द्र बडु पनि साथी हुनुहुन्छ, उहाँहरूले पनि हेर्नुहुन्थ्यो, सभापतिजी स्वयं नै हुनुहुन्थ्यो। अब यो बारेमा छलफल भएन भन्ने कुरा क्लियर छ, म अडियोबाट पनि सुनाइदिन्छु। त्यो 5 पढ्ने बेलामा यो कुलिङ पिरियडको कुरा आउँदैछ, त्यसकारण यसलाई पछि गरौँला भन्ने कुराहरू अहिले लाइभ हेर्न सक्नुहुन्छ, भिडियो रेकर्डिङ छ त्यहाँ, अहिले सुनाउनलाई भएन भन्नुभयो, ठिकै छ। तर यो उपसमितिको मिति 2081 12-14 गतेको हाम्रो मान्य दिलेन्द्र प्रसाद बडुको संयोजकत्वमा भएको उपसमितिको रिपोर्ट दिँदाखेरि त्यसको बुँदा नम्बर 37 मा यो लेखेको कुरा म एकचोटि पढेर सुनाउँछु।
विधेयकको दफा 82 को उपदफा 3 पछि देहायको उपदफा 4 थपी त्यसपछिको उपदफा क्रम मिलाउने भनिएको छ। 4मा चाहिँ निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 1 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन। तर नेपाल सरकारले गर्ने कूटनीतिक नियुक्ति वा नेपालको संविधान बमोजिम न्याय परिषदको सिफारिसमा न्यायाधीश पदमा हुने नियुक्ति पाउन यस उपदफाको व्यवस्थाले बाधा परेको मानिने छैन भनेर त्यहाँ राखिएको थियो। त्यसपछि हामी त्यो 82 को त्यो यो यसलाई 4 भने चाहिँ 5तिर हामी छलफलमा जाँदै गएनौँ, पछि गर्ने भन्यो। यो रिपोर्ट यो रिपोर्ट चाहिँ उपसमितिको रिपोर्ट हो, मैले अहिले पढेको।
प्रतिवेदनमै छ।
भनेपछि हामी उपसमितिबाट नै हामी त्यो के भन्छ दफावार छलफल उपसमितिमा गरेका थियौँ। त्यसपछि हामी त्यसमा पछि गरौँला भन्यो, यो 1 वर्ष राखिएर कुलिङ पिरियड अगाडि बढियो। त्यस बेलामा अब हाम्रो कानुनको साथीले त भनिसक्नुभयो होइन, अब त्यसको अर्को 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 लाग्छ भनेर त्यहाँतिर म गइनँ अहिले होइन। त्यसपछि अब हाम्रो समितिको रिपोर्टमा चाहिँ जो मेरो मेलबाट पनि ओभरदोर भएको प्रमाणहरू मसँग छ, मेरो साथीहरूसँग पनि छ। लास्टको फाइनलको ड्राफ्टमा चाहिँ उहाँले भनेको कुरो ठिक हो। फाइनलमा साइन गर्ने बेलामा चाहिँ अब सभापतिज्यू, हामी या दुई चारजना मान्यज्यूहरूको नामहरू मैले लिएँ, या मन्त्रीज्यू पनि अनौपचारिक रूपमा कुरा भइराखेको अवस्था थियो। त्यो हिसाबमा चाहिँ हाम्रो त्यसमा चाहिँ छलफल भएको हो। किनभने पछिल्लो पटकमा अलिक क्राउडेड बढी भएपछि अलिक क्लोज मिटिङ गरौँ भनेर मान्यज्यूहरू लगायत हामी साथीहरू कहिले उहाँहरू चाँडै आउने, कहिले नआउने, कहिले हामी मेलबाट पठाउने, कहिले चाहिँ यतिसम्म हो है भनेर हामी ओहोर दोहोर कुरा चाहिँ गर्थ्यौँ। अनि त्यही ओहोर दोहोर कुरामा मेलको प्रमाणहरू मैले भनिहालेँ। अनि अन्तिममा जब रिपोर्ट
5 को बारेमा तपाईँले उहाँसँग सल्लाह गर्नुभयो गर्नुभएन मैले खोजेको त्यो हो।
5को बारेमा छलफलै भएन भन्दैछु त, छलफलै भएन। यहाँ भिडियो रेकर्डिङै छ, अडियो रेकर्डिङ छ, भएन। अनि त्यो उपसमितिको रिपोर्ट त्यसरी आयो। अनि त्यसमा मैले पढेँ, मैले दफावार छलफलमा पढेँ 5 पढ्दाखेरि त्यहाँ दुई चारजना मान्यज्यूहरूले भनेको आवाज अहिले पनि आउँछ। यसलाई छोड्नुहोस्, अहिले छोड्नुहोस्, पछि पढ्ने, यसलाई पछि गर्ने भनेर त्यस बेलामा त्यसलाई पोस्टपोन गरिएको अवस्था चाहिँ हो, जो म सुनाउन चाहन्छु। हजुरले अनुमति दिनुहुन्छ भने सुनाउँछु म, होइन?
दुराजी।
एउटा कुरा, अनि अर्को कुरा, होइन, अर्को कुरो होइन, यहाँ सुन्नु न, अर्को कुरो चाहिँ मन्त्रीज्यूलाई चाहिँ यो लास्टको फाइनल प्रतिवेदन चाहिँ यहाँ हाम्रो मान्य सभापतिज्यू मार्फत 2 कपी पठाएको छु मैले आइसिसीमा, मेरो साथीहरू लगेर बुझाएको छ।
एकछिन एकछिन सभापति होइन, होइन,
एक कपी सभापतिज्यूले लिनुभएको छ, एक कपी मन्त्रीज्यूले लिनुभएको छ, है। यसरी वितरण गरिएको छ। बाँकी चाहिँ हामीले कपीहरू चाहिँ कार्यव्यवस्थामा पठायौँ, उहाँले नबोलिकन त त्यो आउट हुँदैन, होइन। सफ्ट कपी माग्नुभएका केही मान्यज्यूहरूलाई दिएको अवस्था चाहिँ छ। अब म आएँ यहाँ चाहिँ, अब म आएँ चाहिँ अब समितिको रिपोर्टमा, एकछिन यहाँ सुन्नु न, समितिको रिपोर्टमा आएँ। समितिको रिपोर्टको विधेयकको दफा 82 को 1 म पढेर सुनाउँछु। उपदफा 3 पछि देहायको उपदफा 4 थपी त्यसपछिको उपदफा मिलाउने। यो 4मा के भनेको छ भने निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन भनेर क्लियर लेखेको छ। अब म 5 को बारेमा बोल्छु। 2मा के भन्ने हो भने उपदफा 4 उपदफा क्रम मिलाउँदा अब कायम हुने उपदफा 5मा रहेका नेपाल सरकारको पूर्व स्वीकृति नलिई भन्ने शब्दहरू मात्रै झिक्ने भनिएको छ। त्यो पुरै दफा हटाउने, त्यसलाई कलेक्सन गर्ने केही पनि भएको छैन। त्यो मैले भने नि रेकर्डिङमा अझै पनि छ। जे चाहिँ यहाँ राखियो यहीँ आएर पास गरियो।
एकछिन सुन्नु, होइन होइन एकछिन, के अरे एउटा
हो, त्यो बारेमा मैले कानुनको साथीहरू यहीँ हुनुहुन्छ।
सचिवज्यू एकछिन, के छ भने दुईटा कुरा होइन होइन, म एउटा कुरा राखौँ।
हजुर,
सचिवज्यूको एकैछिन, सचिवज्यूको दुईटा कुरा, एउटा कुरा हो, सुन्नु न, तपाईँले
हो, त्यो हटाउनु पर्ने थियो, त्यो मैले अहिले भनेको हटाउनु पर्ने।
सचिवज्यू तपाईँले अहिले
हजुर,
गल्ती कहाँबाट छ भन्ने आज क्लियर हुनुपर्छ भनेर म चाहन्छु।
उपसमितिको एउटा रिपोर्ट सुनाउनु भयो, प्रतिवेदन।
एकदम यो
एकछिन एकछिन सुन्नु न, जुन प्रतिवेदनमा राय बाजिएको थियो त्यो तपाईँले लेखेर ल्याउनु भएन।
5को पुरै छैन। होइन, त्यो राय बाजिएको नोट अफ डिसेन्ट 5वटा छ, 5वटा छ, ल्याउनु 5
सुन्नु न एकछिन, एकछिन सुन्नु न, सुन्नु न एकछिन, हो राय बाजिएको थियो भन्नु लेख्नुभयो, सुन्नुहोस् न एकछिन, सुन्नुहोस् न तपाईँ, एकछिन सुन्नुहोस्।
त्यो छ
प्रतिवेदनमा नोट अफ डिसेन्ट लेखिएको थियो, राय बाजिएको थियो।
एकदम।
त्यो लेख्ने बेलामा पनि सहमति के भएको थियो भने यसमा यस्तो राय आएको छ भन्ने प्रतिवेदनमा आउनुपर्छ, त्यो तपाईँले जानी जानी ल्याउनु भएन।
होइन, प्रतिवेदनमा त्यो आउँदैन, एट्याच हुन्छ।
त्यस एकछिन एकछिन सुन्नुहोस् न, तपाईँ एकछिन सुन्नुहोस् न।
हजुर,
त्यसपछि हामीले समितिमा यो कुरा उठायौँ, यो किन रिपोर्टमा ल्याउनु भएन? ल ठिकै छ नि त, अहिले यसै समितिमा छलफल गरिहालौँ न त्यो कुरा पनि भनेर भनिएको अवस्था थियो। अहिले फेरि रिपोर्ट तपाईँ त्यही पुरानो सुनाइरहनु भएको छ। नम्बर 1। नम्बर दुई के हो भने तपाईँले जाने जुन प्रकारले 4 जब लेखिसकेपछि 5 को बारेमा छलफल किन गर्नै पर्दैन भनेको, 5 त हट्यो भनेको, स्वतः हट्ने कुरा हो त्यो। तपाईँ सुन्नुहोस्, त्यो छलफलै गर्न पर्दैन भनेर भनेको।
होइन, यहाँ लेखेकै छु नि हजुर, यो नेपाल सरकार मात्रै हटाउने भनेको कुन कसो व्यक्ति नि
अनि तपाईँ होइन, त्यो पहिले हो, त्यो पहिले हो, त्यो पहिले हो।
होइन, उहाँहरू साक्षी हुनुहुन्छ सबै।
होइन, उहाँहरूको मलाई थाहा छैन, उहाँहरू हामी छँदै छैनौँ भन्नुहुन्छ उहाँले, उहाँहरूको हामी छँदै छैनौँ संलग्न भन्दै हुनुहुन्छ। उहाँहरूमाथि हामीले शङ्का गरेको हो, अघिदेखि प्रश्न पनि उठाएको हो, तर उहाँहरू आफैले भन्दै हुनुहुन्छ हामी संलग्न छैनौँ। एउटा विदेशमा छौँ भन्नुहुन्छ, एउटा हामी आउँदै आएन भन्नुहुन्छ।
होइन, अन्तिममा दिएर बाँकी त छलफल भएकै छ, उहाँहरू यहाँ वितरण गरिएको छ सबैलाई।
त्यसो भएपछि सुन्नुहोस् न, तपाईँले कुन मन्त्रालयले त्यो उपसमितिको रिपोर्ट हाल्नु भएन अहिले पनि बताउनुहोस् न मलाई।
उपसमितिको नोट अफ डिसेन्ट भन्नुभएको हजुरले, नोट अफ डिसेन्ट छ त हामीसँग, ल्याउनु त ल्याउ।
कुन किन हाल्नु भएन? नोट अफ डिसेन्ट किन हाल्नु भएन अहिले पनि बताउनु भएन तपाईँले। गुमरामा राख्नु हो यहाँ, अहिले पनि यहाँ गुमरामा राख्नु हो।
नोट अफ डिसेन्ट 5वटा छ, 5वटा छ नोट अफ डिसेन्ट छ त, नोट अफ डिसेन्ट त राखिन्छ नि।
उपसमितिमा यस्तो निर्णय भएको भनेको हो, त्यो निर्णय भएको हो।
होइन, यहाँ समितिमा बाँडेको छ नोट अफ डिसेन्ट, सबलाई बाँडेको छ।
हामी तपाईँ गुमरामा राख्न पाइँदैन नि।
मान्यज्यूहरूले पाउनु भएको छैन नोट अफ डिसेन्ट, सबलाई बाँडेको छ।
यो चाहिँ होइन, अहिले तपाईँले प्रतिवेदनमा के लेख्नु भएको छ?
यो प्रतिवेदनमा त ऊ
यसरी पास भयो, एक वर्ष पास भएको हो, एक वर्ष पास होइन, एक वर्षको प्रस्ताव आएको थियो, त्यो पास भएको होइन।
होइन, दिलेन्द्र बडु मान्यज्यूको संयोजकता बनेकोले दिएको रिपोर्ट हो यो। अनि किन होइन उपसमितिबाट उहाँले बोल्नुहुन्छ नि यो बारेमा।
उपसमितिको बहुमत साथीले लेखेको छ।
होइन, एउटा क्वेसन मैले
उहाँले
उपसमितिको रिपोर्टलाई विवाद
साथीहरू, दिलेनजी मैले एउटा क्वेसन
होइन, अब 2 वर्ष भयो, त्यसपछि 2 वर्ष भयो, त्यसपछि 2 वर्ष भयो। पहिला त उपसमितिको 1 वर्ष दियो, यहाँ 2 वर्ष पछि आएको समितिमा।
नगरिकन सुनिदिउँ त एकचोटि।
अनि
छलफल गर्नै पर्दैन भनेको कामै छैन त्यसको।
होइन, त्यो होइन, रेकर्ड सुनाउनु हजुर, रेकर्ड सुनाउ, रेकर्ड सुन्यो भने थाहा भइहाल्छ त।
एकचोटि मैले एउटा क्वेसन सोध्न खोजेँ, एउटा महत्त्वपूर्ण छ।
अनि
एकछिन सोधौँ।
तपाईँले भर्खर भन्नुभयो उपदफा 5 बारे छलफल नै भएन, हो?
भएन, पछि गरौँला भन्नुभयो, पछि।
छलफल हो, त्यो उपदफा 5 होइन, छलफलै भएन भन्ने उपदफालाई तपाईँले ल्याएर सभापतिलाई सही गराएर अन्तिम प्रतिवेदन कसरी बनाउनु
यही त हो नि 5वटा। होइन,
हो? छलफलै नभएको त्यो उपदफालाई सभापतिलाई ल्याएर सही के गराउनु?
त्यसमा मैले कानुनको साथीहरूको सहयोग लिएको छु त, कानुनको साथीको सहयोग लिएको छु, कानुन मन्त्रालयको।
यो राख्ने भने हो भने
त्यस हुनाले
हेर्नु हेर्नु हेर्नु, मलाई भन्नु दिनु त।
अनि
अब यो भएको कुरा मैले पनि मलाई जोडेपछि त भन्नु पर्यो नि। यो के भएको हो भने हामीले उपसमितिबाट पनि धेरै कुराहरू नोट अफ डिसेन्टमा आएका कुरा त छँदै थिए।
सोधेँ मैले पछि।
सुन्नुहोस् है, नोट अफ डिसेन्ट मेरो प्रतिवेदनसँगै टाँसिएर आएको हो, एकदम ठिक छ। त्यसभित्र कति भएर कति अझ बाँकी रहे, त्यसपछि कोही नोट अफ डिसेन्ट छैन। एउटा कुरा के थियो भनिरहनु भयो, तर नोट अफ डिसेन्ट फुल समितिमा लगाउनु भएन हाम्रो 10 वर्षको पनि होइन। बढी भयो भने किन हट्यो त भन्नुभयो हो। वास्तवमा हामी सबैलाई पनि लाग्यो, अब पछि हामीले त्यसलाई अब नोट अफ डिसेन्ट राखेको लागेन, बस छोड्नुहोस्। अब एक सहमतिमा बन्यो, त्यसबाहेक उहाँले भनिरहनु भएको थियो है, त्यो चाहिँ के हो छुट्टिएर आयो भनिरहनु भएको थियो है लास्टमा। तर यहाँ फाइनल हुँदा कुरा हो, डिसेन्ट त आइसकेको थियो नि, नोट अफ डिसेन्ट उहाँले लेख्नु भएको छ, 5 जना हो सायद लेख्ने, लेख्नु भएको छ। अब फाइनल हुँदा कसैको नोट अफ डिसेन्ट होइन, सबै निर्णय सर्वसम्मत छ। एक कुरा अब हामी किन गयौँ उहाँ, हामी बेला बेला जाने मान्छे नै हो। को को भन्दाखेरि कुन हदसम्म भन्दाखेरि यिनीहरूको भने त मैले के अरे यिनी नासुहरू अगुवाई गर्ने, प्राविधिकहरूको भएन, के सेवा अवधिको बेलाको लेख्नु पर्यो, नत्र हामीलाई त अन्याय भयो। भेटनरी डाक्टरको पनि छँदै थियो। मैले उहाँहरूलाई भनेको छु त्यो 5को कुरा त मलाई कुनै लेख्नै पर्ने आवश्यक भएन, त्यसमा पछि गर किन भन्ने, त्यो हुनै नपर्ने, त्यसमा यसलाई पछि गरौँला, यसलाई 2 वर्षको लाई हटाउने गरी राखौँला भने होस् होइन। यो 5 हटेको होइन भने हट्नु पर्ने किन हटेन त, कसलाई गर्नुभयो लास्टमा सल्लाह? एक कुरा हेर्नुहोस्, मलाई भनिदिनुहोस्, 5को सन्दर्भमा यो कसलाई गर्नुभयो सल्लाह? नो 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 नो, एउटा कुरा। तर त्यो भने के थियो, उहाँले पछि मानेर भएको पनि छ। धेरै कुरा त सहमत भएको छ। के भने सेवा परिवेशका बखत भएको योग्यतालाई प्रमोसनमा मानिदिनु पर्यो, उनीहरूले किन भने यो कुरा भन्दाखेरि जेटिए भनेको त अहिले त आइसी गरेर आउँछ, उति बेला 18 महिने पनि भएको छन्, हुन त जेटिए हुन्, त्यो जेटिए हुन पाउँदैन। यस्ता कुरा जेन्युन कुराहरू पछि मिलाइया छ, त्यो मिलाइएको छ र नासुहरूको सबै कुरा सुन्न सकिएन, अहिले पनि असन्तुष्ट छन्। यी विषयहरू बाहेक यो कुलिङ पिरियड क्लियर भइसकेपछि यसमा छलफल दोबारा गर्न कसले भन्यो र कसलाई फाइनल गर्नु हो त? त्यसो भए कहाँ गर्नु भएन, कसरी आयो यो कुरा?
कानुनको साथी सुभाषजी हुनुहुन्छ, उहाँले जस्टिफिकेसन दिइसक्नु भएको छ होइन।
अब यो 5 नम्बरको कुरा हेर्नुहोस्, यसलाई क्लियर गर्नुहोस्, को को हुन्छ यसमा?
कानुनको साथी सुभाषजीले जस्टिफिकेसन, अर्को चाहिँ यहाँ चाहिँ एउटा बुँदा थपिएकै छ, त्यसलाई दफाक्रम मिलाउने भनेर हाम्रो समितिको रिपोर्टमा मिलाउ, त्यहीँ मिलाइयो।
कसैलाई जोड्नु मिल्दैन 5 नम्बरमा। हो त, दफाक्रम मिलाउने त्यो हट्ने हो, स्वतः हट्छ। त्यो स्वतः हट्ने भने किन आयो?
अनि सबैजना साथी छौँ त हामी।
स्वतः हट्ने किन आयो?
अनि त्यही त रेकर्ड हेर्न त्यस बेलामा भएको रेकर्ड हेरौँ न हजुर, सुन्ने हो भने थाहा भइहाल्छ त।
किन आयो? किन अब किन आयो? यदि त्यसो हो भने उहाँहरूको
अनि रेकर्डबाट थाहा भइहाल्छ सबै कुरो।
अगाडिको दुईजना हट्नु पर्यो कि पहिला।
एकछिन मान्य
गर्ने हो नि उहाँहरूले।
सदस्यहरू, यो गम्भीर त्रुटि छ यसमा, गम्भीर गम्भीर गम्भीर, म फेरि पनि भन्छु।
त्यसको सल्लाह कहाँ भयो त? 5 राख्ने नराख्ने, दुई वर्ष हट्ने कुरा, 2 वर्ष हट्ने कुरामा कसलाई सल्लाह भयो? कहाँबाट हुन्छ?
माथिको दफा क्लियर भएपछि त्यसलाई काट्न दफा हाल्ने अधिकार कसले दियो?
अनि
दफा रिपोर्टमा परेकै छैन हजुर, त्यो विधेयकमा थियो, विधेयकमा भएको सुभाषजीले भनिसक्नुभयो
सर्वसम्मत भएर गरेपछि अर्को कसले दियो?
त्यो हट्नु
त
त्यसलाई हटाउने भनेर त समितिले
पर्थ्यो, घटेर किन आयो?
होइन।
पास गरेको छ त। दफा काट्ने काम विधेयक राख्न पाइन्छ?
अनि त्यस्तो चार मात्रै राखियो
ए सुन्नु सुन्नु, पछि गरौँला पछि गरौँला भने अब भने कसले भन्यो र पछि कोसित भयो?
काट्ने दफा राख्न मिल्छ?
हो। सबैको ध्यान चाहिँ त्यहाँ पुगेन के, त्यहाँ ध्यान पुगेन सबैको, त्यहाँ
हो त, पछि पछि कहाँ भयो त?
सबैको पुगेको छ, तपाईँको पुगेन।
पुगेन ध्यान, हो ध्यान त्यहाँ पुगेन कसैको।
पछि पछि फाइनल गर्दा कसलाई भयो सल्लाह बताउनुहोस्।
अब यसको जस्टिफिकेसन कानुन मन्त्रालयले दिइराखेको छ त, उहाँलाई सोध्ने हो नि त, मलाई सोध्ने हो।
कानुन मन्त्रालय हामीलाई थाहै छैन।
अनि किन भएन, मसँगै मेल छ हजुर, यहाँ देखाइदिन्छु नि म, मेल छ त हाम्रो साथीहरूसँग छ।
मान्य एक मिनट है, ए
अब बुझ्यो, प्रश्न भयो,
अनि
सल्लाह हटाउनु भएन त।
प्रश्न भयो।
त्यही त
यो
पछि हाम्रो कानुनसँग भइरहेछ,
कानुनसित भयो भने भन्नु न,
त्यसो कानुन र समितिको सचिवको यो खेल रहेछ त्यसो भए,
सुभाष सर
कानुनसित भयो भने त
अरूको होइन।
कानुनसँग भइरहेछ त।
फाइनल गर्दा कोसित भयो त्यो बताउनु।
अनि फाइनलमा त हजुर पनि हुनुहुन्थ्यो, रघुजी शिक्षा मन्त्रीजी पनि हुनुहुन्थ्यो, सभापतिज्यू पनि हुनुहुन्थ्यो।
हो, फाइनल गर्छमा तपाईँले यो कसले कसले गर्यो?
अनि सबै त्यही छ त, छलफलै भएको छ, यही समितिमा राखेको छ।
त्यो राख्नुपर्छ भन्छ।
पाँच हटाउने राख्नेमा म छैन है, म छैन।
त्यस्तो होइन।
तपाईँ त नयाँ हो, तपाईँलाई भन्छ नि, तपाईँ नयाँ,
अनि अनि
किन राख्छ कसैले त्यो?
त्यही तपाईँ होइन।
होइन होइन, क्लियर छ हजुर, त्यो क्लियर छ।
भनौँ मान्य सदस्यहरू,
अब
म केही कुरा एकछिन
अनि
एकछिन एकछिन है।
होइन त्यो भएको होइन।
मान्य सदस्यहरू,
अनि रेकर्ड सुन्नु हजुर, रेकर्डबाट थाहा भइहाल्छ त,
म केही कुरा
क्लियरै हुन्छ त।
एकछिन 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 एकैछिन है। मान्य सदस्यहरू, म केही कुरा अनुरोध गर्न चाहन्छु, मान्य सदस्यज्यूहरू। मलाई थाहा थियो आज यो मिटिङ बोलाउँदा सबभन्दा आलोचनाको पात्रमध्ये म हुन्छु भन्ने मैले जानी जानी यो बैठक निमन्त्रणा गरेको हुँ, आयोजना गरेको हुँ। मेरो निष्ठा र प्रतिष्ठामाथि आँच आउने काम यो निर्णयले भएको छ, तर मेरो संलग्नता बिना भएको छ। म सभापतिको संलग्नता बिना यो निर्णयको मेरो निष्ठा र आँच आउने गरी भएको छ।
Who is the को जिम्मेवार हुने भयो?
कुलिङ पिरियड सन्दर्भमा म दाइ म एकछिन मान्यज्यू भन्दैछु।
जिम्मेवार को भयो?
कुलिङ पिरियडको सन्दर्भमा म हिजो पनि 2 वर्ष राख्नुपर्छ भनेर स्ट्यान्ड लिएको हुँ। उपसमितिले 1 वर्ष ल्याउँदा पनि 2 वर्ष भनेर हाम्रा उपसमितिका मान्य सम्पूर्णको साथ सहयोगले हामीले यो सम्भवबाट पारित गरेका हौँ। मान्य ती 3 जना मन्त्रीहरूले आएर यसलाई स्वीकार्नु भएको छ। त्यो दफालाई नमिलाउने काम आज हेर्दा कानुन मन्त्रालय र मेरो सचिवालयको सचिवबाट भएको देखिए जस्तो मलाई अनुभूति भएको छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहेँ, अरू अरू म धेरै प्रवेश गर्न चाहिनँ। जहाँसम्म सामान्य प्रशासन मन्त्रीज्यूले मान्यले सभापतिले मलाई रिपोर्ट दिनु भएन भन्नुभयो। 15 गते जेठका दिन लोकतन्त्र दिवसको दिन थियो, मान्य मुख्य सचिव पनि हुनुहुन्थ्यो, टुँडीखेलमा कार्यक्रम थियो। खाना खान मलाई बोलाउनु भयो उहाँले मन्त्रालयमा, तपाईँ पनि हुनुहुन्छ जस्तो लागिरह। एकछिन एकछिन तपाईँ सुभाषी, हामी त्यहाँ सचिवज्यू हुनुहुन्छ, दिउँसो लीलानाथ श्रेष्ठ उहाँ हुनुहुन्थ्यो, मान्य दिलेन्द्र बोर्डलाई बोलाइएको थियो, फेरि बेलुका बोलाइयो।
को थियो? रघुजी पन्त हुनुहुन्थ्यो, म थिएँ, त्यसपछिबाट मन्त्रीज्यू हुनुहुन्थ्यो, मलाई लाग्छ अनि वन मन्त्री पनि आउनु भएको थियो। वनको केही समस्या थियो त्यहाँ, सुभाषजी पनि आउनु भएको थियो त्यस दिन। वनको बारेमा एउटा कुरा चलेको थियो, वनको डेफोहरूलाई केही गर्ने बारेमा। सुन्नु न, सुन्नु, हामी त्यहाँ अझ मन्त्रीज्यूले के गर्नुभयो, सामान्य प्रशासन मन्त्रीज्यूले आफ्नो कुर्सीमा रघुजी पन्तलाई राख्नुभयो, यहाँ बस्ने दाई भन्नुभयो सञ्चार मन्त्रीले उहाँले। त्यही दिन 15 गते नै, 2 गते जेठ यो पारित भएको, 15 गते सामान्य प्रशासन मन्त्रीलाई लगेर मैले ड्राफ्ट देखाएँ। ड्राफ्ट देखाएपछि उहाँले के भन्नुभयो, लीलानाथ श्रेष्ठ साँची हुनुहुन्छ, मान्य सभापतिज्यू यो शब्द मलाई त ठिक थिएन, पहिला अवकाश पाएपछि भन्ने थियो है, तपाईँहरूलाई आज जानकारी गराउँछु, मैले थपेको हुँ, अवकाश पाएर मात्र हुँदैन, राजीनामा दिएपछि पनि यिनीहरू यसरी कुलिङ पिरियडमा जान सक्छन्, यो पनि राख्नुहोस् भनेर भनेको मैले स्ट्यान्ड लिएर भनेको राजीनामा भन्ने शब्द राखेँ।
एकदम हो, एकदम।
राजीनामा पहिला निजामती कर्मचारी मात्रै भन्ने थियो, निजामती कर्मचारीलाई मैले सरकारी र निजामती भन्ने राखेँ। मैले फेरि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो यहीँ छ, यो मेरो स्ट्यान्ड राखेकै हो। यस बापत मैले धेरै ठाउँबाट हप्की दप्की तर्साई थर्काई पनि खानु पर्यो, मेरो लोगो हरायो यहाँ मान्य सदस्यहरू 3 गते दिन मलाई तानातान गरियो यहाँ सबै आएर। अब म धेरै कुरा गर्न चाहन्न, तर 4 पछाडि 5 मा यो राख्ने काम कसले गरेको, हामी सचिवालय आज सम्पूर्ण संसद यो जान्न चाहन्थ्यौँ। किन भन्नुहुन्छ भने यो संसदको ठुलो हामी माथिको प्रहार हो, कानुन बनाउने माथिको प्रहार हो। यहाँ कसको खेल थियो भन्ने हामीले जान्नुपर्ने पर्ने थियो। यहाँ त के आयो, मान्य सभापतिले मैले सोधेँ के छ, ठिक छ, यो चलनै हो, अघि मान्य कृष्ण गोपालको कुरासँग म सहमत छु। र मलाई त्यस दिन बिहान एउटा मिटिङ थियो, मान्य रघुजी पन्त, म, दिलेन्द्र बडु, अघि थानी हृदयले कोर टिम भन्नुभयो, कोही कोर टिम होइन, सल्लाहमा सुरुदेखिको छलफलमा आउनु भएको रघुजी पन्त हुनुहुन्थ्यो, आउनुभयो। आउँदा आउँदै कुनै एकजना उप प्रधानमन्त्रीको फोन आयो, अनि त्यसपछिबाट आइसकेपछि रघुजी पन्त ओल्लो कोठामा आउनुभयो र मलाई सामान्य प्रशासन मन्त्रीज्यूले के भन्नुभयो, साँची हुनुहुन्छ रघुजी पन्त, यो विधेयक मलाई सम्मान्यज्यूले आजै पेश गर्नु भनेको छ, प्रेसर बढी भयो मलाई, प्रेसर बढी भयो रामहरिजी, आजै पेश गर्नुपर्छ, आजै पेश गर्नुपर्छ भनेर यही कोठामा, मेरो कोठामा रघुजी पन्तको अगाडि भन्नुभयो। रघुजीले होइन आज नगरौँ भन्नुभयो। 2-3 गतेको कुरा। त्यसपछि विधेयक पेश गर्नु अगाडि म उहाँको कार्यकक्षा गएँ, उहाँले भन्नुभयो सब राम्रो रहेछ, एउटा यो थप्नुभएछ झन् राम्रो हो। म त खुसी भएँ।
के थप्नु भयो भन्नुभयो?
त्यही 15 5 5 5।
त्यही होइन 15 होइन, राजीनामा र राजीनामा थपेको अवकाश मात्रै थियो, राजीनामा र अवकाश भन्ने थप्यो। अनि निजामती कर्मचारी मात्रै थियो, निजामती कर्मचारी सरकारी र अन्य निजामती र अन्य सरकारी थप्यो। ल धन्यवाद यार, तपाईँलाई बडा राम्रो गर्नुभएछ भनेर मन्त्रीज्यूले मलाई धन्यवाद दिनुभयो। लीलानाथ श्रेष्ठ पनि हुनुहुन्थ्यो त्यहाँ। अनि मैले यो तपाईँ हेर्नुहोस् है भने उहाँले हेर्नुभयो, मिराजी पनि त्यस दिन चाहिँ हुनुहुन्थ्यो जस्तो लाग्छ, हुनुहुन्थ्यो तपाईँ। यो रिपोर्ट दिएको थियो थिएन मैले त्यहाँ, अनि म रिपोर्ट पाइनँ भनेर इन्टरभ्यू दिने मन्त्रीले राज्य व्यवस्थाले यसो गर्यो भन्ने रिपोर्ट तपाईँहरूको अगाडि मैले दिएको हो कि होइन?
सबैजना सबैजनाले हेरे, सबैजनाले हेरे, सबैले हेरे,
तपाईँले हेरेर यो ठिक छ भनेको हो कि होइन? हो, तपाईँ सुन्नु नि त। अनि रिपोर्ट भनेको के हो त?
सबै दिए।
तपाईँहरू रिपोर्ट पाइनँ भन्ने अनि मलाई सुन्नुहोस् एउटा कुरा, त्यसैले मेरो निष्ठामाथि पनि प्रहार भएको छ। यो समितिमा हामीले नागरिकता विधेयक पास गर्यौँ, संवैधानिक परिषदको काम कर्तव्य अधिकार सम्बन्धी विधेयक पास गर्यौँ, अनुगमन विधेयक पास गर्यौँ।
अनुगमन
यो समितिमा आएपछि सबै मान्य सदस्य भ्रष्टाचार सम्बन्धी पास गर्यौँ। सबभन्दा ठुलो उपलब्धि हामीले यो समितिले गरेको छ। तर यो समितिलाई खुइल्याउने काममा केही मान्छेहरू लागेको हामीलाई अनुभूति भयो। आज थाहा पाउँदैछु म यो कसले गर्यो भन्ने कुरा। सबै निजामती कर्मचारी खराब छन् भनेर म भन्न चाहन्न। क्षमता, योग्यता र प्रतिष्ठा हेरेर हामीलाई गर्व लाग्छ कतिपय निजामती कर्मचारीको हेर्दा। कतिपय निजामती कर्मचारीहरू आफू मात्रै खाउँ अरू जाओस् भन्ने मनोवृत्तिको पनि हामीले देखेका छौँ। त्यसलाई कन्ट्रोल गर्न पनि हामीले कुलिङ पिरियड ल्याउन खोजेका हौँ। त्यो बापत हामीले कत्रो भनाइ खानु पर्यो, कठिनाइ खानु पर्यो, बेइज्जती भोग्नु पर्यो सार्वजनिक रूपमा। हामी चाहिँ यो जस्ताको तस्तै छ भनेर लाने, बिचमा चाहिँ तोड्ने काम गर्नुहुन्छ। यो गम्भीर अपराध हो, अक्षम्य अपराध हो। हामी सभामुखलाई छानबिनका लागि अनुरोध गर्न चाहन्छौँ। छानबिन पछाडि गल्ती भयो भने रामहरि खतिवडा जस्तो सुकै सजाय, मेरो गल्ती देखियो भने सजायको भागी बन्न तयार छ। मान्य सदस्यहरू मार्ग प्रशस्त गर्नुहोस् भन्नुभयो। तर म फेरि पनि भन्छु, कुनै पनि इस्युमा रामहरि खतिवडाको यसमा यिनी कुनै पनि इस्युमा समितिको रायभन्दा बाहेक एउटा मैले थपेको भनेको निज राजीनामा दिएपछि र अन्य सरकारी दुईटा भन्दा बाहेक रामहरि केही थिएन। तर यो हामीले गरेको निर्णयलाई उल्ट्याउने र बिगार्ने काम कहाँ बस्छ भनेर हामीले आज जान्न चाहेका थियौँ। अलिअलि अनुभूति भएको छ। यसबारेमा सम्मान्य सभामुखसँग पनि हामी अनुरोध गर्न चाहन्छौँ। र मेरो नैतिकताको कुरा पनि आयो मान्य सदस्यहरू, नैतिकताको कुरा मैले पनि राजनीतिमा कसैको निगाले म यहाँ आएको होइन, निर्वाचित भएरै आएको हुँ, एकपटक होइन त्योभन्दा बढी पनि भएको होला। मेरो बाउ शहीद भएर पनि आएको होइन, म चन्दा दिएर पनि आएको होइन, म राजनीतिमा दुःखै गरेर आएको हुँ। म क्यारम बोर्ड खेले जस्तो, यहाँ ट्याङ्की खेले जस्तो, यहाँ त्यहाँ देखाएर यता छिराउने मान्छे पनि होइन। निष्ठा र प्रतिष्ठा जे मैले बोलेको थिएँ त्योसँग आज पनि म दृढ छु। कानुन बनाउने काम गाह्रै हुन्छ, मलाई पनि थाहा छ, तर म माथि आक्रमण प्रहार भएको छ। हिजो अस्तिदेखि नै म देखिरहेको छु सभापतिको मान्य सदस्यहरू, तपाईँहरूसँग म सधैँ बिहान उपसमितिको मिटिङमा पनि 9 बजेदेखि राति 10 बजीसम्म म चाहिँ बसेको छु, प्रत्येक दिन बसेको छु। भएका निर्णयहरू गलत कामले व्याख्या गर्ने हामीलाई थाहा नदिकन यो हुनसक्छ, यो एकदम गम्भीर अपराध भएको छ, यो कुराको छानबिन हुनुपर्छ। म अर्को कुरा पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।
हजुरले बोलेको हामीले बुझ्यो भने राम्रो हुन्छ।
म तपाईँलाई अर्को कुरा पनि म भन्दैछु त तपाईँले यति कुरा मैले यति भनिसकेपछि तपाईँले अब होइन बुझ पचाउने काम नगर्नु होला।
यो प्रतिवेदन बनाएको कसले हो, समितिले उसको बारे होइन बुझ्नु मात्रै भने होइन, प्रश्नै बुझाइदिनुहोस् न, हामीले बुझेन भने प्रश्न बुझाइदिनुहोस्।
म अर्को कुरा पनि हामीले थप्यौँ, फेरि तपाईँलाई अनुरोध गर्न चाहन्छु। मान्य रघुजी पन्तले के भन्नुभयो भने यो विधेयक लागू भइसकेपछि 35 दिन पछाडि लागू हुने भन्ने शब्द राख्नुभयो।
त्यो पनि हटायौँ,
मैले मानिनँ, मान्य उहाँ पनि हुनुहुन्थ्यो।
हटाएँ।
किन 35 दिन भन्ने? एउटा अहिले हामी चाहिँ एउटा आर्थिक वर्षदेखि सुरु हुन्छ, लोकसेवाको जाँच लिने प्रक्रिया हुन्छ, सिधै 35 आज विधेयक पारित भयो भने ठ्याक्क 35 बजी भयो, त्यो पनि मैले हटाएको हुँ। मान्य दिलेन्द्र बडु हुनुहुन्छ।
काहीँ काहीँ लिपस्टिक
काहीँ काहीँ यस्ता यस्ता शब्द आएका थिए, आज तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, किनभने मेरो निष्ठामाथि, मेरो प्रतिष्ठामाथि, मेरो इमान्दारितामाथि प्रहार गर्ने काम सोसल मिडियादेखि मिडियामा र सारा भएको छ। अघि मलाई फेरि पनि कृष्ण गोपाल मान्यलाई धन्यवाद दिन चाहन्छु। गाउँका जनता पनि जनता हुन् हेरेका छन्, साँच्चै बदमासी गरेको रहेछ क्या मान्य सभापतिले भन्ने भान भएको छ, त्यो क्लियर गर्न चाहन्छु। त्यसैले मान्य सदस्यहरू, आज अब हामी धेरै कुरा गर्न चाहँदैनौँ, हामीले केही कुरा गरेका छौँ, यो बारेमा छानबिनका लागि हामीले आग्रह गरेका छौँ। एक दुईवटा कुरा म आज पढेर सुनाउन चाहन्छु। हाम्रो कुराहरू केही छ?
विषय सहज
अब होइन, तपाईँहरू एउटा कुरा
मान्य सहज,
मन्त्रीजीलाई हामी बोलाउँछौँ एकछिन। मान्यज्यू सुन्नु न, म तपाईँलाई म एक मिनट
मैले धेरै केही भन्न खोजेको छैन। तपाईँले जे विषय राख्नुभयो नि त्यो कुरा बैठक क्लियर भएन।
मैले तपाईँ बुझेँ, म मन्त्री
किन भएन भने यो समितिमा छलफल भयो, सार्वभौम सत्ता सम्पन्न यो समितिमा ऐन निर्माणका सवालमा यहीँभित्र छलफल भयो।
तपाईँको मैले
छलफल भएर जे सहमति भएको छ त्यो सहमतिलाई प्रतिवेदनमा उल्लेख गर्ने कुरामा कहाँबाट कसले म्यानिपुलेट गर्यो र तपाईँले राख्न खोज्दा कसले तानेर निकाल्यो त्यो कुरा भनिदिनु पर्यो भन्ने कुरा
तपाईँले यति कुरा तपाईँले बुझ्नुभयो। यो छानबिन गर्न सभामुखलाई मैले आग्रह गरिसकेको छु। म त्यतातिर सभामुखलाई सम्पूर्ण तपाईँले बुझी बुझी अहिले फेरि बुझ बजाउँदै हुनुहुन्छ मान्यज्यू।
होइन।
म यति अब म एउटा कुरा भने, उहाँहरूको आज मन्त्री आएपछि मात्रै उहाँहरूलाई बोल्न दिने। मन्त्रीले पनि केही कुरा उठाउनु भएको छ, मान्य सभापतिले मसँग यो गरो त्यो गरो के भनेर मैले त्यसमा स्पष्ट पारेँ। मन्त्रीज्यूलाई बोलाएर पनि हामी छलफल गर्छौँ। मुख्य सचिवज्यू, तपाईँहरूलाई आज होइन ठिक छ, तपाईँहरूलाई पनि आज बोलाउनुको कारण कुलिङ पिरियडको सन्दर्भमा तपाईँहरूको पनि चासो थियो।
सहज एउटा कुरा के हुन्छ भने हजुरले के भन्नु पर्यो भने
एक मिनट मान्यज्यू,
उहाँहरूको त हो नि, अर्को के चासो?
मैले यहाँ तयार गरेको प्रतिवेदन सबैको हातमा बाँडेको थिएँ, नपढ्ने कुरा त तिम्रो कमजोरी भयो नि भनेर यस्तो गरी प्रस्तुत हुन पाइएन।
होइन तपाईँलाई एउटा कुरा मस्यौदा त
लेख्ने हामी हो, छलफलमा हामी बस्यौँ, अनि भएको निर्णय तपाईँलाई सबै थाहा छ, अनि त्यसलाई चाहिँ प्रतिवेदनमा राख्ने दायित्व त्यसको कमजोरी भयो भने त्यसको कमजोरीको जिम्मेवारी तपाईँले लिनु पर्यो नि, सचिवजीले लिनु पर्यो नि।
तपाईँलाई मैले भनिसकेँ त, मैले तपाईँलाई जानकारी गराइसकेँ
तपाईँले के भन्नुभयो भने तपाईँको भनाइ के भयो भने मन्त्रीलाई पनि दिएको हो, सांसदहरूलाई पनि बाँडेको, नपढेर कमजोरी भयो त थाहा नपाउने त उहाँहरूको पनि कमजोरी हो नि, मेरो मात्रै हो भन्ने जस्तो गरी तपाईँ प्रस्तुत हुनुभयो, जुन सर्वथा होइन, त्यसरी भन्न मिल्दैन।
हो नि।
यसको नैतिक जिम्मेवारी सिँगै समितिभित्र भएको प्रत्येक दफा दफामा भएको छलफल र भएका सहमतिहरू जस्ताको तस्तै प्रतिवेदनमा उल्लेख गर्ने काम यहाँले गर्नु पर्थ्यो। यता बाँडेको थियो, त्यहाँ बाँडेको थियो, उसले पढ्यो उसले पढेन भन्ने कुरा यो उपयुक्त कुरा होइन।
मान्यज्यू, तपाईँ पनि यही समितिको सदस्य हो, तपाईँ कतिखेर समितिमा आउनु भएको छ, पछि आउनुभयो होला हो।
होइन, म अन्तिममा जहिले आए पनि यो कुनै व्यक्तिप्रति लक्षित छैन यो कुरा।
म यति भने म यति भने म
यसको जिम्मेवारी हामीले समितिभित्रैबाट खोज्नुपर्छ, बाहिर होइन।
तपाईँले होइन समितिमा भएको गल्ती कमजोरी समितिले खोज्दैन मान्यज्यू, सभामुखलाई जान्छु।
माफ गरिरहेकै छौँ।
ल मान्य सदस्यहरू, अब म केही कुराहरू अनुरोध गर्न चाहन्छु।
सभापतिज्यू, एउटा विषयवस्तु हामीले एउटाले अर्कालाई अर्काले अर्कालाई गर्ने भने यो विषय त्यति सामान्य छैन।
कुलिङ पिरियडका बारे यहाँ तपाईँले जतिसुकै भने पनि यो मैले थाहा पाएको थिइनँ, मलाई चाहिँ मैले हेर्न पाएन भन्ने कुरा यो ढाँट कुरा नेपाली जनतालाई चाहिँ नगरौँ। बरु सही सही कुरा गरेर गल्ती यहाँ भयो भन्ने कुरा गरेपछि हुन्छ भन्ने मलाई लाग्छ, एउटा कुरा। अर्को यहाँ निर्णय भएका पनि कुरा यहाँ केही विषय छन्। एउटा तलको चाहिँ प्रदेशमा लैजाने उसमा हामीले उपसमितिमा छलफल गरेर समितिमा छलफल गरेर 10 वर्षपछि बढी भन्ने शब्द थियो, बढीमा भन्ने शब्द थियो, तिनवटा दफामा थियो, तिनवटा दफामा थियो, कति 114, 116, 118 होला। तर त्यो कसै गयो छैन त, यहाँ प्रतिवेदन त आएको छैन।
ल सुभाषजी, यो बारे पनि तपाईँले भनिदिनुहोस्, 10 वर्ष ल क्लियर गरिदिनुहोस् आज।
पछि अनि कसरी गयो कसरी, जबकि यो त समितिमा पनि आएर त पास भयो नि।
ल सुभाषजी, यसमा तपाईँलाई कानुनी शब्द भन्ने छ,
यस कारणले यो विषयवस्तु भएको छैन, यो गम्भीर छ, छानबिन हुनै पर्छ। र यो कुलिङ पिरियडको बारेमा त हामीलाई त थाहा थिएन। यो 5, 4 यो दुईटा मिलाउने भन्ने कुरा चाहिँ यो ढाँट कुरा चाहिँ नगरौँ। यो थाहा थियो, थाहा भएरै हो, को कोले कहाँ कहाँ गर्यो भन्ने कुरा त अब अहिले यहाँ भन्नु मिलेन भने पनि छानबिन गर्नुपर्छ, त्यो त भन्नुपर्छ। यस कारणले म यो कुरा मान्न सक्दैन। यो छानबिन भएर अब अहिले एउटाले अर्कालाई, हाम्रो त समिति पनि कस्तो हुने भयो भने अनुमति लिएर अनि एकजनाको कुरा सुन्ने अरूको पनि कुरा सुन्ने गर्दाखेरिमा त हामीले त्यसरी त गर्न सकेनौँ, यसरी त देश कसरी बन्ला र?
ठिक छ। ल ल दाइ एकछिन मानिज्यू,
अब
यस कारणले अनुमति लिएर गरौँ, यो कुरा भएको छैन।
मान्यज्यूहरू एकैछिन सभामुख, अब सबै कुरा निस्किसकेको छ होइन।
धन्यवाद।
अब के गरौँ भने नि अब यी कुराहरू छँदैछन्, एउटा उच्च स्तरीय छानबिन गर्नुपर्छ, त्यसको माग गरौँ र यो विधेयक ठिक ठाउँमा ल्याऊ भनेर राष्ट्रिय सभालाई पनि अनुरोध गरौँ, एउटा माग गरौँ।
ल ल ल एकछिन सुन्नुहोस्।
अरू कुरा फेरि भोलि पर्सितिर बसेर गरौँला।
ल अब म अर्को कुरा पनि क्लियर गरिदिन्छु, सबै कुरा क्लियर हुनुपर्छ।
अब धेरै यसैलाई कसरत गर्नु ठिक हुँदैन।
अर्को कुरा पनि क्लियर गरिदिन्छु। 10 वर्षको हकमा मान्य हितराज पाण्डे र राजेन्द्र पाण्डेको स्ट्यान्ड थियो, बढीमा 10 वर्ष भन्ने उहाँको पनि थियो। सुभाषजी यहाँ हुनुहुन्छ, कानुनी शब्द मिलाउनुपर्छ भनेर रघुजी पन्तले भन्नुभयो होइन, यसलाई कानुनी मिलाउने के भनेर त्यसपछि 10 वर्ष कायम गर्यो। त्यतातिर म धेरैतिर गइनँ। अब मान्य सदस्यहरू, अब यसमा नजाउँ। आज मैले यति भने दाइले बुझ्नै भएको छ। म अब एकछिन
यसलाई टुङ्ग्याउँ, अब निर्णय गरौँ, दुईटा निर्णय गरौँ।
म निर्णयतिर गएँ। मान्य सदस्यहरू, आज राज्य व्यवस्था तथा सुशासन समितिको 83औं बैठक बस्यो। हामी झन्डै आज 3-4 घन्टे बस्यौँ 11 बजेदेखि। मिति निर्णय है, मिति 2082 असार 15 गते संघीय संसद प्रतिनिधि सभामा प्रस्तुत भई सर्वसम्मत पारित भएको संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 को दफा 82 को उपदफा 3 पछि उपदफा 4 थपी कायम गरिएको उपदफा 4 मा निजामती कर्मचारी र अन्य कर्मचारीको सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी नियुक्ति पाउने छैन भनी समितिको प्रतिवेदन व्यवस्था गरेको र पारित गरेको यो विषयमा आजको बैठकमा अनुसार पारित भएको विषय हो। त्यतिखेर पारित भएको विषय हो। उक्त दफा 4 लाई निष्क्रिय होइन सर्वसम्मतिबाट उक्त दफा 4 लाई निष्क्रिय गराउने गरी सोही विधेयकको उपदफा 4 पछि उपदफा क्रम मिलाउँदा कायम हुने उपदफा 5 राख्नु नपर्ने विधेयकको व्यवस्थालाई यथावत राखेको कारणले यो विधेयक समितिको प्रतिवेदनको उपदफा 4 ले गरेको व्यवस्थालाई र भावनालाई कुठाराघात हुने गरी उपदफा थपी पारित भएको कारण राज्य व्यवस्था तथा सुशासन बैठकले उक्त 82 को कुलिङ पिरियड सम्बन्धी व्यवस्थालाई समितिले पास गरेको भावना अनुसार प्रतिवेदनको बुँदा 43 मा आवश्यक संशोधन गर्ने व्यवस्था मिलाइदिनु हुन राष्ट्रिय सभालाई हार्दिक अनुरोध गर्ने निर्णय गरियो। एकछिन है, म यो भन्छु। अर्को छ, एकछिन है, अर्को सुन्नुहोस्। सङ्घीय निजामती सेवाको ल ल त्यो हटाइयो र संशोधन हटाएर संशोधन। सङ्घीय निजामती सेवाको गठन सञ्चालन र सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 को दफा 82 मा निजामती कर्मचारी र अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश पाएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी नियुक्ति पाउने छैन भन्ने विषयलाई समितिबाट विधेयकको प्रतिवेदन तयार पार्दा निष्क्रिय गर्ने गराउने गरी समितिको सचिवालय, सङ्घीय मामिला मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र कानुन मन्त्रालयका प्रतिनिधिले भाषा लेख्ने काममा भएको कार्य कानुन निर्माणको हिसाबले षड्यन्त्रपूर्ण दुर्भाग्य देखिएको हुँदा उक्त कार्यमा को को व्यक्ति को कति गल्ती र अपराध हो त्यसमा उच्च स्तरीय संसदीय छानबिन समिति गर्न राज्य व्यवस्था तथा राज्य व्यवस्था समिति व्यवस्था मिलाउन सङ्घीय संसदका सभामुखज्यूलाई अनुरोध गर्ने निर्णय गरियो।
यसमा
सभामुखज्यूलाई अनुरोध गरियो।
ठिक छ, मेरो सुझाव, म यसमा सुझाव राख्छु है सभाज्यू।
मान्यज्यू, केही कुरा राख्ने अनुमति मैले पाऊँ हजुर?
मैले एउटा सुझाव राख्छु, त्यसपछि गरौँ। सभाज्यू म सुझाव राखौँ, ठिक छ? यसमा सुझाव मैले एउटा यो दफा, यसको दफा 2 मा मेरो सुझाव छ है। एकछिन है, 2मा, एकमा धेरै छैन। 2मा के छ भने सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्तका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 को दफा 82 मा निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पूरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन। यहाँसम्म ठिकै छ भन्ने विषयलाई समितिबाट विधेयकको प्रतिवेदन तयार गर्दा निष्क्रिय गर्ने गराउने गरी, यहाँनिर ध्यान दिन म आग्रह गर्छु सभापतिज्यू, गर्ने गरी भएकाले उक्त कार्य कानुन निर्माणको हिसाबले षड्यन्त्रपूर्ण भएको दुराशयपूर्ण देखिएको हुँदा उक्त कार्यको को को व्यक्ति के के गल्ती वा अपराध भएको हो त्यसको उच्चस्तरीय संसदीय समितिबाट छानबिन गर्ने व्यवस्था मिलाउन सङ्घीय संसदका सभामुखलाई अनुरोध गर्ने निर्णय गरियो भन्दा उपयुक्त हुन्छ। किनभने हामीले यो मन्त्रालय त्यो मन्त्रालय यसो त्यसो भनेर हामीले अहिले इन्डिकेट गर्न मिल्दैन।
ठिक छ, ल ठिक छ, ल ल त ल, त्यही तपाईँकै शब्द, ल उहाँको शब्दलाई गरिदिउँ है त, ल ल ल ठिक।
भन्ने जुन लेखिएको छ नि त्यो भावना होइन, हाम्रो त निर्णय हो, निर्णय कहाँ भावना हो? पहिले त भावना हो, पछि त निर्णय हो, निर्णय लेख्नुपर्छ।